तपाईँ प्रधानमन्त्री मान्नुहुन्न?
मान्दिनँ म, मान्दिनँ म, मान्दिनँ म, प्रधानमन्त्री मान्दिनँ म। गणतन्त्रै मान्दिनँ त कसरी गणतन्त्र प्रधानमन्त्री मान्छु मैले? म गणतन्त्र मान्दिनँ।
प्रधान
राजालाई छोएर देखाओस्। यो नेपाल सरकारलाई अहिले म च्यालेन्ज दिन्छु, राजालाई छोएर मात्रै देखाओस्, त्यसपछि नेपाली जनताले के गर्नेछन् भने त्यतिखेर मात्रै देख्नेछ। यो अहिले देखाएको छैन। अहिले जुन छ राजालाई जेल हाल्ने कुन तरिकाले जेल हाल्छ, राजालाई छोएर मात्रै देखाओस्।
उहाँ
यो कुरालाई अहिले तपाईँ हामीले मनन गर्नुपर्ने कुरा के छ भने, राजा यति हत्यारा हुन्थे, राजा यति चोर हुन्थे भने कुनै बेला अहिलेको घटनालाई पनि हेर्नु, गणतन्त्रवादी हेरौँ अहिलेको घटनालाई पनि, कुनै बेला पारसलाई मार्छु, पारसलाई हत्या गर्छु भनेर हिँड्दै गर्दाखेरि राजाले माफ गरेको केसमा अहिले जयवीरको जो प्रधान त्यो शेरबहादुर देउवाको छोरालाई जयवीरको बारेमा लेख्दाखेरि हिरासतमा हाल्नुपर्ने मान्छेलाई धरोटीमा छुटाउनु पर्ने, पैसा जरिवाना तोक्नुपर्ने के छ त? उहाँहरूको यो जुन शैली छ अहिलेको जो छ त्यो शैलीले जनता एकदमै नै त्यो भित्र के भइरहेको छ त अहिले नै आक्रोश भइरहेको छ। उनीहरूले एक दिन देखाउने छ। कुश छ जो 2007 साल पहिलाको जो राणा शासन थियो त्योभन्दा डेन्जर अहिलेको निस्केको छ। किन भनेपछि उहाँलाई ढल्नु नै छ, ढलिसकेपछि उहाँलाई के भन्छ त, एकदमै त्यो बौलाएको कुकुर हुन्छ नि, बौलाएको कुकुर जसलाई पनि डसेर हिँड्ने हो, त्यो तरिकाको छ अहिलेको बौलाएको छ। यो म भनिसकेँ नि, यो सरकार बौलाएर नै डराएर नै अहिलेको जो बौलाएको कुकुर जसलाई पनि टस्न जान्छ त्यही भएको छ अहिले। राजावादी बौलाएकै छैन त, बौलाएको भए त उहाँ जस्तो डराएर आतङ्क गर्न हुन्थ्यो। उहाँले जो प्रचण्डज्यूले जो गर्नुभएको थियो 62-63 सालमा 17,000 मान्छे मार्नुभयो, जिउँदै झुन्डाउनु भयो, जो टिचर भने उहाँलाई मार्नुभयो, अनेक गर्नुभयो त, त्यो गर्न सक्थ्यो नि त।
अहिले
भाइ मारेर राजाले गद्दीमा बस्थे भने त्यो सरकारले चाहिँ जब प्रचण्डको सरकार नै आयो, केपीको सरकार आयो, देउवाको सरकार आयो, यत्रो सरकारले चाहिँ अहिलेसम्म किन हाम्रो राजालाई चाहिँ कारवाही गरेन त? अहिलेसम्म कुनै कारवाही गर्यो त? कारवाही गरेर देखाओस् न त, त्यो प्रमाण ल्याओस् कारवाही हो।
अब उहाँ हिरासतमा जाँदै हुनुहुन्छ तपाईँको राजा
ल ठिक छ, राजा हिरासतमा गएको दिन है, राजा हिरासतमा गएको दिन ल हेरेर छौँ हामीले पनि कुन तरिकाले लाँदो रहेछ हामी पनि हेर्नेछौँ। ल सिङ्गल च्यालेन्ज भयो सरकारलाई, ल कसरी लिन्छ लैजाओस्, जान तयार छु। कतिलाई? हजारलाई राख्छ, सयलाई राख्ला, हजारलाई, लाखौँ जनतालाई राख्ला, करोड जनता राख्न सक्ने हिरासत छ नेपालको क्षमता छ, यो सरकारको क्षमता छ, कतिजनालाई राख्न सक्छ, कतिजनालाई गोली हान्न सक्छ। शेरले पनि शिकार गर्नुभन्दा एक कदम पछाडि सरेर मात्रै अनि जम्प गर्छ क्या। हामी पछाडि डरेको छैन, एक कदम हामी शिकार गर्नलाई एक कदम पछाडि सारेको मात्रै छौँ, डराएको छैनौँ है। हो, त्यसलाई आफ्नो शिकारलाई क्याप्चरमा गर्नलाई, आफ्नो शिकार समात्नलाई बाघले पनि एक कदम पछाडि सरेर अनि जम्प गर्छ अगाडि। कसैले पैसा राजाले दिएको पैसा प्रुफसहित ल्याओस् है। र अर्को कुरा, राजाले पैसा दिएर यदि राजगद्दी आफू लिन चाहन्थे भने अहिले पनि त पैसा दिन सक्ने क्षमता होइन र, त्यस्तो चाहेको छैनन् उनी। अहिलेसम्म राजाले कुनैबाट राजदरबारबाट कुनै पैसा पनि आएको छैन। कसैले पैसा लियो त्यो भरम फैलाउने व्यक्ति फैलाउँछ, बाहिर फैलाओस् न त, त्यो भरम फैलाउँदै हामी भरम पछि हिँड्नु भएन।
भनेपछि
पैसा लिएर भनिसक्यो नि, यो जनताले चाहेको जनआन्दोलन हो। कसैले पैसा दिएर कसैको लागि त्यो पैसा दिएर यसरी उनीहरूले त्यो अधिकार किनेको हो त्यो। हजुर, जस्तै अहिले पनि अब हाम्रो देश विकास भएन भन्नुहुन्छ भने तपाईँलाई नै गाउँपालिका अध्यक्षले भोट दिएर तपाईँले पैसा दिएर तपाईँले भोट दिनुभएको छ भने त्यो पैसा तपाईँले त आफ्नो मनले दिएको भोटले तपाईँले अधिकार पाउन माग्न पाउनुहुन्छ भने तपाईँले किनेको भोटले अधिकार माग्न पाउनु हुँदैन। राजाले त्यो अधिकार आफ्नो अधिकार किन्नु भएको छैन। कुनै व्यक्तिले अहिलेको राष्ट्र अहिलेको प्रधानमन्त्रीलाई हामीले कुनै गाउँले जनताले भोट दिएर चुनाएको छ त छैन नि। पार्टीगत पार्टीको भित्री जो पार्टीको जो गुट छ उहाँहरूको, उहाँले नै जिताएको छ, उहाँहरूले नै देशको प्रधानमन्त्री होइन, उहाँ कुनै पार्टीको प्रधानमन्त्री हो। केपी ओलीजी हुनुहुन्छ, एमालेकै प्रधानमन्त्री हुनुहुन्छ, अरू जनता सर्वसाधारणको लागि हुनुहुन्न। पुष्पकमल दाहाल प्रचण्डजी हुनुहुन्छ, उहाँ माओवादीको लागि हुनुहुन्छ। शेरबहादुर देउवाजी हुनुहुन्छ, उहाँ काङ्ग्रेसको लागि हुनुहुन्छ। नेपाली सर्वसाधारण जनताको लागि, तपाईँ हाम्रो लागि उहाँ प्रधानमन्त्री हुनुहुन्न। उहाँ देश र सरी आफ्नो पार्टीको कार्यकर्ता र आफ्नो व्यक्तिगत स्वार्थलाई मात्रै प्रधानमन्त्री हुनुहुन्छ। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, हिन्दू राष्ट्र कायम हुनुपर्छ, हाम्रो एजेन्डा त्यो, अहिलेको राज संस्था त्यो हो। त्यो निर्मल निवासबाट पारित भन्दा पनि हामीले लिएर हिँडेको एजेन्डाले जनताले मागेको मागलाई हामीले राजा कहाँ हामीले दिने हो। राजालाई यसरी यसरी गर्दैछौँ हामी, यसरी तपाईँ सहमत हुन्छ कि हुनुहुन्न भन्ने हामीले दिने हो राजालाई। राजाले आफै आउँछु भनेर सोच भएको भए त राजाले अहिले छोडेको लगभग 20 वर्ष भयो राजगद्दी छोडेको, फेरि पनि आउन चाहनुहुन्थ्यो होला, फेरि पनि गर्न चाहनुहुन्थ्यो होला। अहिले जनताको जो अहिलेको गणतन्त्रले जो ल्यायो, जनताहरूमा एकदमै युवा बाहिरिनेदेखि लगेर युवा बेचिने, गृह मन्त्रालय युवाहरू बेचिने त्यो हुँदा भएको कारणले चाहिँ अहिले हामीले जनताले नै माग गरेको, राज संस्था जनताले नै माग गरेको, राजाले म आउँछु भनेर भन्नुभएको छैन। हामीले जनताले माग गरिसकेपछि मात्रै जनताको नासो सुम्पिनु भएको थियो, जनतालाई नै फेरि त्यो नासो हामी राजालाई नै दिँदैछौँ। राप्रपाको एजेन्डा त पहिलेदेखि नै हो, राप्रपाले त माग गरेको छ, तर राजाले माग गरेन, राप्रपाले माग गरेको छ, जनताले माग गरेको छ। त्यो चलखेल अब उहाँहरूले कुन तरिका लिनुभएको छ।
र राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेन सकिनुहुन्न, उहाँ सकिनुहुन्न। अहिले उहाँ झन् यो पोइन्ट भनेको स्ट्रङ हुने पोइन्ट हो उहाँको लागि। राजावादी आन्दोलनबाट भएकै होइन, एक भएको होइन, दुई भएको भएकै होइन। राजावादी आन्दोलन भनिसक्यो तपाईँलाई। यो निरङ्कुश सरकारले जो थियो घरको माथि सिभिल ड्रेसमा नेपाल प्रहरीलाई लुकाएर है, टियर ग्यास एक्सपायर भएको, डेट एक्सपायर भएको ग्यासहरू टियर ग्यास हान्न लगाएर त्यहीँभित्र उनीहरूको रचिएको खेल थियो। पत्रकार मित्रलाई जो जलेर अहिले जानुभयो है, उहाँहरूलाई चाहिँ भित्रै गरेर जलाउने कामदेखि लगेर त्यो जडीबुटीको कारखाना जलाउनेदेखि लगेर सरकारी गाडी तोडफोड गर्नेदेखि लगेर उहाँहरूबाटै भित्र परिचालित गुन्डाहरू हुनुहुन्छ। उहाँभित्र परिचालित उहाँको पार्टीका कोही झोलेहरू हुनुहुन्छ, उहाँ त अब हामी झोले भन्नुभएको छ। रैती, यो झोले हुनुभन्दा हामी राजाको रैती हुन तयार छौँ, ल हुन तयार छु, रैती नै हो। हामी यो भन्छु जसले यो नेपाल देश भन्ने देश आर्जे, पृथ्वीनारायण शाहले जो देश आर्जे, उनकै देशमा बसेर हामी नेपालको राजालाई किन नस्वीकार्ने त? यो कहाँबाट लेनिन माओ लेनिन आएर त्यो काम छ त? यो छैन नि। अर्काको देशको पार्टी ल्याएर यो उदण्ड मचाउने, आतङ्क गर्ने, योभन्दा त म रैती हुनै ठिक छु। झोले हुनुभन्दा म रैती हुन ठिक छु। ल म नजिक छु भनिसकेपछि हो, यसले त आफ्नो व्यक्तिगत स्वार्थको लागि गरेको रहेछ भन्ने हुन्छ। तर नजिक हुनुहुन्छ, उहाँहरूसँग कुनै मिटिङ बस्ने हुन्छ, त्यो अब उहाँहरूले प्रत्यक्ष मैले मात्रै ल्याउँछु भनेर हुँदैन र अर्को व्यक्ति मात्रै ल्याउँछु भन्ने हुँदैन। सबै जनकमान्डरहरू मिलेर एकचोटि राजासँग नि एउटा सहयोग एउटा सल्लाह लिएर राजाबाट पनि केही सल्लाह लिएर ल यसरी जाउँ न त भनेर उहाँहरूले सल्लाह लिन जानुहुन्छ कहिलेकाहीँ। त्यो नजिक हुने कामहरू आफ्नो त्यो तरिकाले भइन्छ र त्यो सधैँ हुनुपर्छ भन्ने पनि छैन, कुनै बेला मौकामा त्यो नजिक हुनुपर्छ र भएको पनि छ। 7 सालपछिको जो परिवर्तन थियो, जनआन्दोलन भएको, 62 63को 46 सालपछिको पनि जनआन्दोलन भएको हो र 62 63 पछिको पनि जनआन्दोलन भएको होइन परिवर्तन। अब फेरि पनि जो गणतन्त्र जनताले नै, यही जनताले राजा यो ज्ञाने चोर देश छोड जो जनताले भने त्यही जनताले राजा हो देश बचाऊ भनेर त्यही जनताले लागिरहेको छ क्या अहिले।
अब तपाईँको
उनीहरूले पनि बुझे नि त, यो हामी ल्याएर गणतन्त्रवादीका यहीँ छोटे राजाले राख्नुभन्दा सिङ्गल एक राजा राख्नु ठिक छ भनेर सबै राजाहरू अहिले जनताहरू लागिसकेको छ, बुझिसकेको छ। अहिले जनताले चढाएको यो भन्न मिल्दैन, व्यक्तिगत स्वार्थको लागि बलि चढाउनु, जनताको बलि चढाउनु भएको हो व्यक्तिगत स्वार्थको लागि होइन।
गण
ज्ञानेशाही जोडिनु भएन। जो अहिलेको जो हुनुहुन्छ हाम्रो प्रधानमन्त्री, सरी पूर्व प्रधानमन्त्री प्रचण्डज्यूदेखि लगेर हाम्रो नेकपा एमालेका अहिले देशको राष्ट्रपति के अरे सरी प्रधानमन्त्री भन्न मिल्दैन, पार्टीको प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँहरू मिलेर जनता मारेर, यही जनतालाई काटेर, यही जनतालाई हत्या गरेर, हिंसा गरेर ल्याएको उहाँहरूको व्यक्तिगत स्वार्थको लागि गणतन्त्र भयो।
प्रचण्ड
यदि नेपालको प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो भने देशमा परिवर्तन खै त? मानेको छैन नि।
आएर बसिराख्नु भएको छ
तपाईँले बोल्न सक्नु भएको छैन, मैले बोल्न सक्नु भएको छैन। उहाँनिर त्यो भित्रभित्र जस्तै म पार्टीको ल मानौँ, म कुनै व्यक्ति पार्टीको एमाले पार्टीको भयो भने मलाई पनि राजसंस्था चाहिएको छ, तर किन उहाँले एउटा पार्टीको झोला बोकेको भएर डाइरेक्ट रूपमा भन्न सक्नु भएको छैन? उहाँहरूले चाहिँ भन्न सक्नु भएको छैन, तर भित्री मनले चाहनु भएको छ उहाँहरूले पनि।
भनेपछि तपाईँ प्रधानमन्त्री मान्नुहुन्न?
मान्दिनँ म प्रधानमन्त्री, मान्दिनँ म गणतन्त्रै मान्दिनँ त कसरी गणतन्त्र प्रधानमन्त्री मान्छु मैले? म गणतन्त्र मान्दिनँ।
प्रधान
उहाँले सही एजेन्डा लिएर मान्नु जानुभएको छ भने मान्छु र गलत एजेन्डा लिएर हिँड्नुभएको छ भने म पनि मान्दिनँ, उहाँलाई पनि मान्दिनँ।
उहाँलाई पनि मान्नुहुन्न।
उहाँ सही व्यक्ति हुनु पऱ्यो क्या, व्यक्ति सही हुनु पऱ्यो, देश र जनताको लागि हुनु पऱ्यो। ल तपाईँले एउटा कुरा मैले तपाईँलाई नि एउटा भन्न चाहेँ, जो राज संस्था फालिसकेपछि नेपालमा गणतन्त्र आयो, गणतन्त्र आइसकेपछि अहिलेसम्म यही एमाले, काङ्ग्रेस, माओवादी यो तिन दलले नै राष्ट्रपति प्रधानमन्त्री खाइरहेको छ, राइट? प्रधानमन्त्री खाइरहेको छ र उहाँ राज संस्था फालिसकेपछि नेपालमा कतिवटा कल कारखानाहरू खोलिए त? कुनै ठाउँ तपाईँले हामी नेपाली जनताले नेपालको कुनै यो मेरो कल कारखाना मेरो लागि जब छ भनेर कसैले अहिलेसम्म पाएको छ त? कोही छ? कुनै ठाउँ छ? सरकारी स्कुल, सरकारी हस्पिटल कुनै ठाउँमा छ त?
अहिले त देशमा आमूल परिवर्तन आउनु नै गणतन्त्रको सुन्दर पक्ष हो भनिरहेको छन्।
के परिवर्तन छ? के परिवर्तन छ?
छ त, ठाउँ ठाउँमा रोड पुगिरहेको छ भनिरहेको छन्, यत्रो विश्वविद्यालयहरू खोलिरहेको छन् भन्ने कुराहरू छ।
रोड पुगेको छ? नै रोड पुगेको छ। कुनै नयाँ हाइवे खोलेको छ? कुनै नयाँ हाइवे खोलिएको छ? पूर्व पश्चिम महेन्द्र राजमार्ग बाहेक अर्को राजमार्ग कुनै खोलिएको छ? त्यसबाट शाखा जोड्न त जसले पनि सक्छ त। र शाखा जोडेको पनि कुनै त कति त राजाकै पालामा त्यो जो रोड कटिङको लागि जग्गा छुट्याएको थियो त्यो नै छ त। अहिले जो पहिला सरकारी जग्गा छ आफ्नो व्यक्तिगत नाममा लिने गरेको छ। त्यसपछि कुनै सरकारी स्कुल कतिवटा कहाँनिर सरकारी स्कुल खोल्यो भन्नुहोस्, मलाई एक मात्र नाम दिइदिनुहोस्, तब म गणतन्त्र मान्न तयार छु। सरकारी स्कुल यो गणतन्त्रले यो ठाउँ खोलेको छ भन्नुहोस्, त्यो ठाउँमा म त्यसपछि प्रधानमन्त्री सरी यो गणतन्त्र मान्छु। यो ठाउँमा सरकारी हस्पिटल खोलेको छ भन्नुहोस्, म त्यो गणतन्त्र मान्न तयार छु। यो ठाउँ एउटा कल कारखाना मात्रै खोलिएको छ भन्नुहोस्, म यो गणतन्त्र मान्न तयार छु।
प्रत्येक जिल्लामा त अहिले जिल्ला हस्पिटलहरू छन्, विश्वविद्यालयहरू नेपालमै छन्, मजाले पढ्न पाइन्छ नेपालमा।
त्यो राजाकै पालाको विश्वविद्यालय छ,
सुन्दर गणतन्त्रको सुन्दर पक्ष नै यही हो भनिरहेको छन्।
के छ?
के छ गणतन्त्र सुन्दर पक्ष बताउनुहोस् त, के छ? मलाई एउटा मात्रै भन्नुहोस्, भनिसकेँ तपाईँलाई, एउटा मात्रै भन्नुहोस्। प्रदेश अस्पतालहरू छन्, प्रदेश अस्पताल लिएर दुनियाँबाट देशको विदेशीको त्यो गुलाम गरेर विदेशीको त्यो भिख मागेर गरिएका ती प्रदेश अस्पतालहरू छन् जो छन् नि, देशको ढुकुटी रित्याउनेदेखि लगेर बाहिरी विदेशको पैसाहरू ल्याएर त्यो देशलाई डुबाउने तरिकाले गरिसक्नु भएको छ। त्यो ल्याएर खोलेर केही काम छ त? प्रदेश अस्पताल कुनै सेवा सुविधा छ? एउटा बिल्डिङ ठडाइदिनु मात्रै, बिल्डिङ खडा गरिदिनु मात्रै त्यो अस्पताल भएन त। त्यहाँभित्र सरकारी डाक्टरहरू कति हुनु पऱ्यो, त्यही अनुसार सेवा सुविधा हुनु पऱ्यो, जनताले पाउने सेवा सुविधा हुनु पऱ्यो। उहाँको व्यक्तिको कुनै पार्टीको कुनै व्यक्ति जान्छ भने उहाँलाई सेवा सुविधा भिआइपीमा हुन्छ, कुनै नर्मल गाउँको किसान खेती किसानको छोरा तपाईँ हामी जाँदाखेरि त्यहाँनिर कुनै सेवा सुविधा दिएको छ त? छैन नि।
तपाईँहरूलाई यो व्यवस्था ठिक छ कि छैन? ठ्याक्कै छैन।
ठिक छैन, छैन, एक छैन, दुई छैन।
यही व्यवस्थामा टेकेर तपाईँकै पार्टी सभापतिदेखि पार्टी अध्यक्ष, तपाईँकै नेताहरू यही व्यवस्थामा रहेर यही व्यवस्थाको तलब भत्ताहरू पचाइराख्नु भएको छ। तपाईँहरू कार्यकर्ता चाहिँ यहाँ यो व्यवस्था ठिक छैन भनिराख्नु भएको छ।
तलब भत्ता पचाउने कुराहरू यदि यो व्यवस्थाले तलब भत्ता पचाउने होइन, एउटा जो एजेन्डा लिएर हिँडेको छ, जो देशको लागि उहाँले पनि केही परिवर्तन गर्छु भनेर एउटा तलब भत्ता लिएर लिनुभएको छ, चाहे भने उहाँले नलिन पनि सक्नुहुन्छ क्या, उहाँलाई त्यो तलब भत्ता नै चाहिन्छ भने
किन उहाँलाई यो व्यवस्था नै चाहिएन भने त्यो राजीनामा दिएर सडकमा आएर आन्दोलन गर्दा हुँदैन?
त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ।
अनि किन दिनु भयो भने तपाईँको नेताले? किन दिन सक्नु भयो भने तपाईँको नेताले?
त्यो समय आउँछ, समय आउँछ भनिसकेँ मैले, समय आउँछ।
कहिले आउँछ, कहिले
त्योलाई अहिले सडकमा अब हामी छिटै नै आउनेछौँ।
उर्लिनुहुन्छ?
अब हाम्रो मिटिङ भइरहेको छ, हाम्रो यो जनआन्दोलन समितिदेखि लगेर हाम्रो सम्पूर्ण यो सङ्घ संस्थाहरू हुनुहुन्छ, राजावादी जो सङ्घ संस्थाहरू हुन्छ है, राजावादी राजतन्त्र भन्दा पनि जो अहिले हुनुहुन्छ हाम्रो राज संस्थावादी भनौँ है, राजावादी राजतन्त्रवादी भन्दा पनि राज संस्थावादी जो हुनुहुन्छ उहाँले चाहिँ सबै तयारी हुँदैछ, भइसक्यो सबै सम्पूर्ण टिम। फेरि पनि हामी सडकमा आन्दोलन गर्नेछौँ।
अब के तपाईँको आन्दोलन तलब भत्ता पचाउने, निर्बल निवासको चेक पचाउनको लागि मात्र हुनेछ कि निर्णायक पक्षतिर जानेछ दाइ?
हाम्रो निर्णय पछितिर हुनेछ। त्यसरी निर्मल निवासको चेक भत्ता पचाउन भन्दा पनि हाम्रो त्यो तरिकाले जाने छैनौँ। हामी कुनै यो पैसा लिएर गरेको आन्दोलन होइन है, जनआन्दोलन हो, जनताले चाहेर गरिने आन्दोलन हो, कसैबाट पैसा लिएर गर्ने आन्दोलन त्यो कुनै जो 62 63मा जो गर्नुभयो त्यो आन्दोलन होइन। अहिलेको हाम्रो जनताले चाहेको, जनताले परिवर्तन चाहेको आन्दोलन हो। जनता खुद आफू खर्चमा, आफ्नो व्यक्तिगत लगानीमा अहिले आन्दोलनको लागि आउनुहुन्छ।
पैसाको कुरा बार्गेनिङ नमिलेर आन्दोलन तुइयो भन्ने कुरा पनि छ।
त्यो अब यस्तो छ भन्नेमा होइन होइन होइन, त्यो एकदम गलत सोच है।
तपाईँहरूको पैसाको बार्गेनिङ नमिलेको हो?
कुन तरिकाले जानुभएको छ, कुन तरिकाले अहिले भन्न त जसले जे भन्दा नि भयो, अहिले जसले जे भन्दा नि त्यसको हाउ पछि लाग्ने मान्छेहरू धेरै छन् होइन। त्यो तरिकाले होइन, हाम्रो पैसाको बार्गेनिङबाट त्यसरी रोकिएको छैन। हाम्रो केही भित्री तयारीहरू छ, त्यो तयारीको लागि अहिले हामी आन्दोलन रोकेको छौँ। योभन्दा अझै हामी फरक ढङ्गले जानेछौँ आन्दोलनको लागि चाहिँ भइरहेछ आन्दोलन तयारीहरू।
आन्दोलनको तयारी भइरहेको छ। कहिलेसम्म राज संस्था पुनर्स्थापना गर्नुहुन्छ तपाईँ?
राज संस्था पुनर्स्थापना एउटा कुरा के भन्छु भने मैले मात्रै चाहेर राज संस्था पुनर्स्थापना हुने भन्ने छैन। त्यो राज संस्थाको लागि तपाईँहरू पनि तयारी हुनुपर्ने हुन्छ है। तपाईँ जुन दिन राज संस्था, म राज संस्था पुनर्स्थापना गर्छु भन्नुहुन्छ, त्यो दिन राज संस्था पुनर्स्थापना हुनेछ,
छिट्टै आउँछ त्यो दिन।
छिटै हुन्छ। त्यसको लागि तपाईँ हामी तयारी हुनुपर्नेछ।
एक
मैले मात्रै भनेर हुँदैन, एकजना जनताले भनेर हुँदैन, सिङ्गो हामी नेपाली लाग्नुपर्नेछ है। यो राजतन्त्र भन्ने छ, राजतन्त्र होइन, राज संस्था पुनर्स्थापना हिन्दू राष्ट्र कायम गर्नको लागि सम्पूर्ण तपाईँ पनि लाग्नुपर्नेछ, हामी पनि लाग्नुपर्नेछ।
जस्तै अबको आन्दोलनको कमान्डर कसले, नेतृत्व कसले लिन्छ दाइ? अहिले त जन कमान्डरदेखि कमान्डर चेन्ज हुनुपर्छ, परिवर्तन हुनुपर्छ, बुढापाकाले चलाउन सकेन भन्ने कुराहरू पनि आएको छ।
हामी हो यो एकदम राइट। यसैको लागि चाहिँ हामी तयारी हुँदैछ। हामी युवाबाटै नै, युवा नेतृत्व नै हुन्छ। अब पहिलाको बुढाहरूलाई हटाएर त्यो उहाँहरूले नै एकदम यो कमान्डर गर्न नसकेको कारणले चाहिँ हामी युवाहरूबाट नै हुनेछ। अब युवाबाटै नै हुनेछ। युवाबाट अब जो पनि हुनसक्छ। हाम्रो जस्तै राप्रपा पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई दिन सकिन्छ होइन, जसलाई पनि दिन सकिन्छ। उहाँले जसले कमान्डर गर्न सक्नुहुन्छ। यो बुढाहरू हटाएर अब युवाको हामी टाउकोमा थुपार्दैछौँ। युवाको जो युवाले नेतृत्व गर्न सक्छ है, अहिलेको युवालाई नेतृत्व गर्न सक्ने युवाले नै हो, बुढापाकाले होइन। त्यो भएर चाहिँ अब युवालाई नै दिनेछौँ हामी।
भनेपछि तपाईँको कमान्डर, जन कमान्डर अब युवा तय हुन्छ।
युवा हामी फरक ढङ्गले जानेछौँ। युवाहरूकै नेतृत्वमा युवाहरूकै आन्दोलन हुनेछ।
अहिलेको व्यवस्थासँग लड्न सक्नुहुन्छ तपाईँहरू?
सकिन्छ, मजाले सकिन्छ।
खै त अहिले यति विगत लामो समयदेखि तपाईँ सडकमै हुनुहुन्छ, आन्दोलन गरिराख्नु भएको छ, कसैको घर जलाइराख्नु भएको छ, कसैको गाडी जलाइराख्नु भएको छ।
होइन,
तपाईँको आन्दोलन त त्यो के अरे शक्ति प्रदर्शन गरे ए अराजक शैलीमा गयो भन्ने कुराहरू पनि छ।
यस्तो छ, घर जलाउने जोदेखि लगेर कुराहरू छ, गाडी जलाउने कुराहरू छ, यो राज संस्थावादीले गरेको छैन, सिकाएको छैन, गरेको छैन, योले गरेकै छैन।
राजाले त्यही सिकाउँछ।
म किन भन्छु भनेपछि प्रत्यक्ष हामी कसरी पछि परिरहेछौँ भनेपछि हजुरले जो त्यो भरम जो फैलाउनु भएको छ, जो यो मिडियाहरूदेखि लिएर अनेक जो अहिलेको अराजक जो हाम्रो हुनुहुन्छ, सामान्य प्रधानमन्त्री जो हुनुहुन्छ, उहाँको सरकार, उहाँको नेतृत्व, उहाँले गरेको नेपाल प्रहरीको अहिले नेतृत्व जो हुनुहुन्छ, उहाँहरूले के गरिरहनु भएको छ भने चाहिँ अहिले सबै गल्तीहरू राजावादीको आन्दोलन थुप्राउने, राजसंस्थावादीको आन्दोलन थुप्राउने भन्ने छ।
अनि कसले गर्यो?
यो हामीबाट भएको छैन, जो सरकारबाट नै भएको छ है।
तीन कुने घटना कोबाट भयो ठ्याक्कै भनिदिनुहोस् त।
संस्था यो जो भएको छ अहिलेको सरकारबाट नै भएको छ।
राजावादीको आन्दोलन होइन तीन कुने, अनि
राजावादीको आन्दोलन हो, राजावादीको आन्दोलन हो, तर त्यो जो घर जलाउने, पत्रकार मार्ने, गाडी जलाउने जो छ त्यो राजावादीलाई नराम्रो देखाउनको लागि उहाँहरूले गरेको त्यो आन्दोलनमा उहाँहरूले चाहिँ हिंसात्मक गर्न खोज्नु भएको, उहाँहरूले हामीलाई नराम्रो देखाउनलाई चाहिँ गर्नुभएको थियो। हामी राजावादीबाट भएको छैन। राजाले हत्या हिंसा गर्नुपर्छ भने सिकाउनु भएको छैन। यदि हत्या हिंसा हुन्थ्यो भने 2062-63 पनि प्रचण्डले त्यत्रो 17,000 मान्छे मार्दाखेरि पछि राजाले पनि ल म यो बरु राजगद्दी छोड्न तयार छु, प्रचण्ड मरे पनि मेरो जनता मर्नेछ, अर्को दोस्रो व्यक्ति मरे पनि मेरो नेपाली जनता मर्नेछ र त्यसको लागि म जनताको नाम जुन जनतालाई नै सुम्पिन्छु भनेर राजाले राजगद्दी छोड्नु भएको होइन हाँसी हाँसी।
हो
यो अहिले राजावादीले राजाले यस्तो गर्नुहुन्छ। र अर्को कुरा पुलिसलाई पनि पुलिसले लट्ठी हान्छ भने पुलिसलाई फुल दिएर स्वागत गर्नुहोस् भनेर हाम्रो राजाबाट त्यो आदेश आएको छ।
जस्तै तपाईँको तीन कुने घटनामा राजावादीले नै आतङ्क फैलायो, राजावादीले नै त्यहाँ तोडफोड गर्यो भनेर तपाईँको अधिकांश नेतादेखि कार्यकर्ताहरू अहिले हिरासतमा हुनुहुन्छ। कतिपय त हिजो धरौटीमा पनि छुट्नुभयो।
हो,
उहाँ गल्ती गरेकै कारण हिरासतमा होला नि, के निर्दोष तरिकाले हिरासतमा राख्छ भने?
गल्ती गरेको निर्दोष तरिकाले उहाँ डराएर सरकार डराइसकेको छ, सरकार गिरिसकेको छ, राजा यो गणतन्त्र उहिले ढलिसकेको छ। जुन दिन हामी सडकमा जनता उत्रियो नि त्यो दिन गणतन्त्र ढलिसकेको छ। उहाँहरूको अहिले गणतन्त्रको नाम लिए मात्रै बसिरहनु भएको छ, गणतन्त्र उहिले नै ढलिसकेको छ होइन। गणतन्त्र ढलेर नै जुन दिन राजा पोखराबाट, राजाको सवारी पोखराबाट काठमाडौँ भयो, लाखौँ जनताहरू काठमाडौँ उत्रे, एयरपोर्टदेखि निर्मल निवाससम्म जो राजालाई छोड्न लाखौँको जनताको भिड आयो, त्यति नै गणतन्त्र ढलिसकेको छ। र त्यो डरले उहाँभित्र त्रास छ। अहिले पनि उहाँले हामीलाई केही हुन्छ कि राजा आइसकेपछि हामीलाई जेलमा हाल्नुहुन्छ भन्ने त्यो त्रासले गर्दा उहाँहरूले चाहिँ अराजक फैलाइरहनु भएको छ। राजावादी म भन्नु बित्तिकै जेलमा हाल्नु भएको छ। उहाँहरूको जो शैली छ, जो एकदम आतङ्क शैली फैलिरहेको छ। अहिले नेपाली झन्डा बोकेर मैले नेपाल राष्ट्रिय झन्डा बोकेर हिँड्न पाउँदिनँ, उहाँहरूलाई डर छ, यो राजावादी हो भने उहाँहरूलाई डर छ। उहाँलाई राजा आइसकेपछि उहाँलाई जेलमा हाल्नुहुन्छ, हामीले गरेको यो सबै कुरो कुकर्म निस्किन्छ भनेर उहाँ डरले त्यतिसम्म गरिरहनु भएको छ।
अब त जेलमा जाने पालो राजाको भन्ने कुरा पनि छ।
होइन होइन, राजालाई छोएर देखाओस्।
राजालाई दिएर जेल हाल्दैछु, राजावादीहरूलाई जेल हाल्दैछु भन्ने कुरा हो।
यो नेपाल सरकारलाई अहिले म च्यालेन्ज दिन्छु, राजालाई छोएर मात्रै देखाओस्, त्यसपछि नेपाली जनताले के गर्नेछन् भने त्यतिखेर मात्रै देख्नेछ। यो अहिले देखाएको छैन। अहिले जुन छ राजालाई जेल हाल्ने कुन तरिकाले जेल हाल्छ, राजालाई छोएर मात्रै देखाओस्, योलाई सिङ्गो च्यालेन्ज।
उहाँ त अपराधी, उहाँ त बलात्कारी, उहाँ त चोर, उहाँ त भाइमारा हत्याकाण्डदेखि सबै कुराहरू थुप्रिएको छ नि अहिले राजामाथि।
ल ठिक छ, हो यो कुरालाई अहिले तपाईँ हामीले मनन गर्नुपर्ने कुरा के छ भने राजा यति हत्यारा हुन्थे, राजा यति चोर हुन्थे भने कुनै बेला अहिलेको घटनालाई पनि हेर्नु, गणतन्त्रवादी हेरौँ अहिलेको घटनालाई पनि, कुनै बेला पारसलाई मार्छु, पारसलाई हत्या गर्छु भनेर हिँड्दै गर्दाखेरि राजाले माफ गरेको केसमा अहिले जयवीरको जो प्रधान केसरी यो शेरबहादुर देउवाको छोरालाई जयवीरको बारेमा लेख्दाखेरि हिरासतमा हाल्नुपर्ने मान्छेलाई धरौटीमा छुटाउनु पर्ने, पैसा जरिवाना तोक्नुपर्ने के छ त? उहाँहरूको यो जुन शैली छ अहिलेको जो छ त्यो शैलीले जनता एकदमै नै त्यो भित्र के भइरहेको छ त अहिले नै आक्रोश भइरहेको छ। उनीहरूले एक दिन देखाउने छ है,
भनेपछि अहिलेको सरकार निरङ्कुशतर्फ गयो।
निरङ्कुश छ। जो 2007 साल पहिलाको जो राणा शासन थियो त्योभन्दा डेन्जर अहिलेको निस्केको छ। किन भनेपछि उहाँलाई ढल्नु नै छ, ढलिसकेपछि उहाँलाई के भन्छ त, एकदमै त्यो बौलाएको कुकुर हुन्छ नि, बौलाएको कुकुर जसलाई पनि डसेर हिँड्ने हो, त्यो तरिकाको छ अहिलेको सरकार।
अहिलेको सत्ता पक्ष बौलाएको त्यसो भए
बौलाको छ, बौलाको छ। यो म भनिसकेँ नि, यो सरकार बौलाएर नै डराएर नै अहिलेको जो बौलाएको कुकुर जसलाई पनि टस्न जान्छ त्यही भएको छ अहिलेको।
राजावादीहरू बौलायो भनिरहेको छ।
राजावादी बौलाकै छैन त, बौलाको भए त उहाँ जस्तो डराएर आतङ्क गर्न हुन्थ्यो। उहाँले जो प्रचण्डज्यूले जो गर्नुभएको थियो 62-63 सालमा 17,000 मान्छे मार्नुभयो, जिउँदै झुन्डाउनु भयो, जो टिचर भने उहाँलाई मार्नुभयो, अनेक गर्नुभयो त, त्यो गर्न सक्थ्यो नि त। हाम्रो त्यो होइन, शान्तिपूर्ण आन्दोलन।
राजाको पालामा पनि त भयो भन्ने कुराहरू छ नि।
राजाको पालन कुन भयो त? राजाको पालन कुनै छ? तपाईँ इतिहास पढ्नु भएको छ?
न बोल्न पाइन्छ न लेख्न पाइन्छ भनिरहेको छन्।
होइन, राजाको पालामा बोल्न होइन होइन यदि भाइ मारेर राजाले गद्दीमा बस्थे भने यो सरकारले चाहिँ जब प्रचण्डको सरकार नै आयो, केपीको सरकार आयो, देउवाको सरकार आयो, यत्रो सरकारले चाहिँ अहिलेसम्म किन हाम्रो राजालाई चाहिँ कारवाही गरेन त?
आफ्नै भाइ मारेर गद्दीमा बस्ने राजा ज्ञानेन्द्र ज्ञाने चोर भनिरहेको छन् अहिले।
अहिलेसम्म कुनै कारबाही गर्यो त?
अब कारबाही गर्दैछौँ भनिरहेको छन्।
कारबाही गरेर देखाओस् न त, त्यो प्रमाण चाहिँ ल्याओस् न।
अब उहाँ हिरासतमा जाँदै हुनुहुन्छ तपाईँको राजा
हो ल ठिक छ, राजा हिरासतमा गएको दिन है, राजा हिरासतमा गएको दिन ल हेरेर छौँ हामीले पनि कुन तरिकाले लाँदो रहेछ हामी पनि हेर्नेछौँ। ल सिङ्गल च्यालेन्ज भयो सरकारलाई, ल कसरी लिन्छ लैजाओस् राजालाई।
भनेपछि राजासँगै तपाईँहरू पनि हिरासत जान तयार।
हिरासत जान तयार छु। कतिलाई? हजारलाई राख्छ, सयलाई राख्ला, हजारलाई, लाखौँ जनतालाई राख्ला, करोड जनता राख्न सक्ने हिरासत छ नेपालको क्षमता छ, यो सरकारको क्षमता छ? कतिजनालाई राख्न सक्छ, कतिजनालाई गोली हान्न सक्छ? सक्छ त?
अहिलेको यो गणतन्त्र सरकारले तपाईँहरूमाथि एउटा गम्भीर आरोप लगाएको छ। अब उहाँहरू डराए, आन्दोलन नै स्थगित बनाए, अब उहाँहरूको पालो सकियो भन्ने अभिव्यक्ति पनि सुनिन्छ।
होइन, त्यो त अब उहाँहरूलाई कुन तरिका लिनुभएको छ भन्ने कुरा छ। भनिसक्यो नि, शेरले पनि शिकार गर्नुभन्दा एक कदम पछाडि सरेर मात्रै अनि जम्प गर्छ क्या। हामी पछाडि डरेको छैन, एक कदम हामी शिकार गर्नलाई एक कदम पछाडि सारेको मात्रै छौँ, डराएको छैनौँ हामी है। हो, त्यसलाई आफ्नो शिकारलाई क्याप्चरमा गर्नलाई, आफ्नो शिकार समात्नलाई बाघले पनि एक कदम पछाडि सरेर अनि जम्प गर्छ अगाडि।
अर्को कुरा, राजाले दिएको पैसा, राजाबाट परिचालित भएका राजावादीहरू अहिले पैसा सकियो, आन्दोलन पनि रित्तायो भन्ने कुरा।
कसैले पैसा राजाले दिएको पैसा प्रुफसहित ल्याओस् है। र अर्को कुरा, राजाले पैसा दिएर यदि राजगद्दी आफू लिन चाहन्थे भने उनी अहिले पनि त पैसा दिन सक्ने क्षमता होइन र। उनले त्यस्तो चाहेको छैनन्। उनी अहिलेसम्म राजाले कुनैबाट राजदरबारबाट कुनै पैसा पनि आएको छैन। कसैले पैसा लियो त्यो भरम फैलाउने व्यक्ति फैलाउँछ, बाहिर फैलाओस् न त होइन। त्यो भरम फैलाउँदै हामी भरम पछि हिँड्नु भएन है।
भनेपछि तपाईँहरूले लिनुभएको छैन, दिएको छैन, दिएको पनि छैन, किन लानु भएन?
छैन छैन है, छैन, पैसा दिएको छैन।
ठ्याक्कै भन्नु,
पैसा लिएर भनिसक्यो नि, यो जनताले चाहेको जनआन्दोलन हो। कसैले पैसा दिएर कसैको लागि त्यो पैसा दिएर उनीहरूले त्यो अधिकार किनेको, बुझ्नुभयो, अधिकार किनेको हो त्यो हजुर। जस्तै अहिले पनि अब हाम्रो देश विकास भएन भन्नुहुन्छ भने तपाईँलाई नै गाउँपालिका अध्यक्षले भोट दिएर तपाईँले पैसा दिएर तपाईँले भोट दिनुभएको छ भने त्यो पैसा तपाईँले त आफ्नो मनले दिएको भोटले तपाईँले अधिकार पाउन माग्न पाउनुहुन्छ भने तपाईँले किनेको भोटले अधिकार माग्न पाउनु हुँदैन। त्यही हो, राजाले त्यो अधिकार आफ्नो अधिकार किन्नु भएको छैन,
के यो अपवाह हो? निर्मल निवासबाट पैसा आएको छ, पैसा राजावादी आन्दोलनमा परिचालित भयो, तर पैसा सकिने बित्तिकै राजावादी आन्दोलन तुइयो, बार्गेनिङ मिलेन, आन्दोलन तुइयो।
छैन, त्यो भएको छैन। अब कुनै अराजक व्यक्तिहरूले कुनै भ्रम फैलाउनु भएको होला है। कागले कान लग्यो भन्दैमा कागको पछि दौडिने होइन, पहिला आफ्नो कान समात्ने हो, हेर्ने हो। त्यो भन्ने बुढापाका उखान छ, कागले कान लग्यो भन्दै कागको पछि नदौड्यौँ, पहिला आफ्नो काम समातौँ भन्ने छामौँ भन्ने त्यो उखान छ, हो त्यो। र अर्को लिनुभयो होला, कसैले लिनुभयो होला, त्यो हामी जस्तो अब म त सिधा भन्दाखेरि हाम्रो राप्रपा पार्टीबाट कुनै एक रुपियाँ कसैले लिने त्यो पनि भएको छैन, लिनु पनि भएको छैन है। सिधा कुरा गर्दाखेरि त्यो भएर नै अब अहिले हामीले चाहिँ त्यो पैसाको बार्गेनिङ कुनै नभएर होइन, हाम्रो कुनै तयारी हुँदैछ, भित्री तयारी भइरहेको छ। यो आन्दोलनको लागि भित्री तयारी कसरी राष्ट्र पुनः स्थापना गर्ने, हिन्दू राष्ट्र कायम गर्ने भन्ने त्यो तयारी भइरहेको छ। अनि त्यो तयारीको लागि मात्र आन्दोलन रोकिएको छ।
भनेपछि तपाईँ खुङ्खार भएर निस्किँदै हुनुहुन्छ, अब तिखारेर निस्किनुहुन्छ, सक्नुहुन्छ मजाले, विश्वस्त हुनुहुन्छ यो कुरामा।
निस्किन्छ, तिखारिन्छ, निस्किनुपर्छ, सकिन्छ, मजाले सकिन्छ। विश्वस्त छु।
पैसा दिएरै जनताहरू सडकमा उतार्नुहुन्छ कि स्वस्फूर्त उतार्नुहुन्छ?
होइन होइन होइन, स्वस्फूर्त हो, स्वस्फूर्त।
पैसा दिनुहुन्न।
पैसा दिँदैनौँ हामी। पैसा दिएर उतार्नलाई कसैलाई त्यो किनेर ल्याउने व्यक्ति होइनौँ हामी। माओवादी, एमाले, काङ्ग्रेस होइनौँ, किनेर भोट किन्नलाई होइनौँ हामी। हामी जो छ जनताको लागि राजा जो अहिले जनताको लागि भन्दा पनि हाम्रो देश नेपाल आमा बचाउनको लागि हिन्दू राष्ट्र कायम, राष्ट्र संस्था कायम गर्नुपर्ने जरुरत छ। यसको लागि चाहिँ हामीले जनता आफ्नो इच्छाले जनताहरू फेरि पनि सडकमा लाखौँ जनता फेरि पनि आउनुहुनेछ। यो हाम्रो जो आन्दोलन फेरि घोषणा गर्छौँ त्यसपछि
तपाईँले चाहेको राज संस्था कस्तो हो ठ्याक्कै? योमा जनताहरू सन्तुष्ट हुनुहुन्छ कि हुन्न? कसरी विश्वस्त दिलाउनुहुन्छ जनतालाई?
हामीले चाहेको राज संस्था जो पहिलाको जस्तो राज संस्था होइन, अहिलेको राज संस्था हाम्रो कस्तो छ भनेपछि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनु पर्यो है, हिन्दू राष्ट्र कायम हुनु पर्यो। हाम्रो मुद्दा भनेको यो हिन्दू राष्ट्र कायम, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री जब हुन्छ अनि मात्रै देशमा विकास हुन्छ। कुनै व्यक्तिले अहिलेको राष्ट्र, अहिलेको प्रधानमन्त्रीलाई हामीले कुनै गाउँले जनताले भोट दिएर चुनाएको छ त छैन नि। पार्टीगत पार्टीको भित्री जो पार्टीको जो गुट छ उहाँहरूको, उहाँले नै जिताएको छ, उहाँहरूले नै देशको प्रधानमन्त्री होइन, उहाँ कुनै पार्टीको प्रधानमन्त्री हो।
केपी ओलीजी हुनुहुन्छ, एमालेकै प्रधानमन्त्री हुनुहुन्छ, अरू जनता सर्वसाधारणको लागि हुनुहुन्न। पुष्पकमल दाहाल प्रचण्डजी हुनुहुन्छ, उहाँ माओवादीको लागि हुनुहुन्छ। शेरबहादुर देउवाजी हुनुहुन्छ, उहाँ काङ्ग्रेसको लागि हुनुहुन्छ। नेपाली सर्वसाधारण जनताको लागि, तपाईँ हाम्रो लागि उहाँ प्रधानमन्त्री हुनुहुन्न। उहाँ देश र सरी आफ्नो पार्टीको कार्यकर्ता र आफ्नो व्यक्तिगत स्वार्थलाई मात्रै प्रधानमन्त्री हुनुहुन्छ। त्यो भएर चाहिँ हामीलाई प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, हिन्दू राष्ट्र कायम हुनुपर्छ। हाम्रो एजेन्डा त्यो, अहिलेको राज संस्था त्यो हो।
तपाईँहरूको एजेन्डा के निर्मल निवासबाटै आएको हो, पारित भएर आएको हो?
त्यो निर्मल निवासबाट पारित भन्दा पनि हामीले लिएर हिँडेको एजेन्डाले जनताले मागेको मागलाई हामीले राजा कहाँ हामीले दिने हो। राजालाई यसरी यसरी गर्दैछौँ हामी, यसरी तपाईँ सहमत हुन्छ कि हुनुहुन्न भन्ने हामीले दिने हो राजालाई। राजाले आफै आउँछु भनेर सोच भएको भए त राजाले अहिले छोडेको लगभग 20 वर्ष भयो राजगद्दी छोडेको, फेरि पनि आउन चाहनुहुन्थ्यो होला, फेरि पनि गर्न चाहनुहुन्थ्यो होला। अहिले जनताको जो अहिलेको गणतन्त्रले जो ल्यायो, जनताहरूमा एकदमै युवा बाहिरिनेदेखि लगेर युवा बेचिने, गृह मन्त्रालय युवाहरू बेचिने त्यो हुँदा भएको कारणले चाहिँ अहिले हामीले जनताले नै माग गरेको, राज संस्था जनताले नै माग गरेको, राजाले म आउँछु भनेर भन्नुभएको छैन। हामीले जनताले माग गरिसकेपछि मात्रै जनताको नासो सुम्पिनु भएको थियो, जनतालाई नै फेरि त्यो नासो हामी राजालाई नै दिँदैछौँ।
नवराज सुवेदीले, राप्रपाले, दुर्गा प्रसाईले माग गर्यो कि जनताले माग गर्यो?
जनताले माग गरेको।
राप्रपाले माग गरेन।
राप्रपाको एजेन्डा त पहिलेदेखि नै हो, राप्रपाले त माग गरेको छ, तर राजाले माग गरेन, राप्रपाले माग गरेको छ, जनताले माग गरेको छ, त्यही हो।
जनताको अनुसार तपाईँहरू राज संस्था पुनर्स्थापना गर्नुहुन्छ।
हो
जस्तै एउटा अर्को आरोप पनि लाग्ने गरेको छ, तपाईँहरूको पार्टी अध्यक्षलाई नै राजावादी आन्दोलनमा सिद्ध्याउने चलखेल रचिँदैछ भन्ने कुराहरू पनि छ। जस्तै कतिपय गतिविधिहरू हेर्दा, जस्तै अस्ति यहीँकै तपाईँको एउटा कार्यक्रममा तपाईँको कुनै पनि पार्टीका अध्यक्षदेखि कुनै पनि कार्यकर्ताहरूलाई उपस्थित गराइएको थिएन।
हो।
के तपाईँहरूको पार्टीलाई नै यो आन्दोलनबाट बहिष्कार, यो आन्दोलनबाट हटाउने चलखेल खेलिँदैछ?
त्यो चलखेल अब उहाँहरूले कुन तरिका लिनुभएको छ र राप्रपाको अध्यक्ष राजेन्द्रले सकिनुहुन्न, उहाँ सकिनुहुन्न। अहिले उहाँ झन् यो पोइन्ट भनेको स्ट्रङ हुने पोइन्ट हो उहाँको लागि है, पर्फेक्ट पोइन्ट हो यो, स्ट्रङ हुने पोइन्ट हो यो भनेको उहाँ सकिनुहुन्न। उहाँको पछाडि लाग्न त लाग्यो होला नि, दोस्रो पार्टी लागेको होला, दोस्रो व्यक्ति लागेको होला, गिराउन लागेको छ, आफू माथि जानलाई गिराउन लागेको छ। त्यो अरूलाई गिराएर आफू माथि जान्छु भन्ने मान्छेको भ्रम नै गलत हो। त्यो मान्छे तल झन् तल गिर्छ, एक स्टेप माथि एक स्टेप तल नै झर्छ, माथि जाँदैन।
अहिले रविन्द्र मिश्र विगत 2-3 महिनादेखि अहिले हिरासतबाट रिहाई हुनुभयो, धरौटीमा छुट्नुभयो। त्यो धरौटीको पैसा कसले राप्रपाले तिरेको हो कि रविन्द्र मिश्रले आफ्नो खल्तीबाट तिरेको?
उहाँहरूले त व्यक्तिगत तिर्नु भएको छ, कतिपय पार्टीबाट पनि हुन्छ, पार्टीको सहयोग पनि हुन्छ होइन।
राप्रपाले तिरेन।
त्यो अब विस्तृत रूपमा मैले भन्न मिल्दैन, उहाँको व्यक्तिगत पनि होला, कतिपय पार्टीको सहयोग पनि होला, सकेसम्म व्यक्तिगत हो।
तपाईँहरूको दुर्गा प्रसाईले साथ छैन?
दुर्गा प्रसाईले साथ छ, दुर्गा प्रसाईले साथ छ। दुर्गा प्रसाई
हिरासत गएदेखि दुर्गा प्रसाईले तपाईँहरूको पार्टीका कार्यकर्ता, नेतादेखि कार्यकर्ता कति दिन भेट्न गए?
भेट्न त गइरहनु भएको हुन्छ होइन, उहाँ पनि एउटा नेपाली जनता हो है, नेपाली जनता हो, कुनै पार्टीगत हामी भनिसक्यौँ कुनै एमाले माओवादी होइन, पार्टीको व्यक्तिलाई मात्रै भेट्न जाने भन्ने चाहिँ होइन। हामी सिङ्गो हिन्दू राष्ट्रका हामी हिन्दू मान्ने जति जो छौँ, हामी हिन्दू जो नेपाल अधिराज्य भएका हामी नेपाली जनता जति छौँ उहाँहरूको लागि हामी नजाने होइन, गएको छ। जान बित्तिकै मिडियामै आउनुपर्छ, भन्नुपर्छ, फलानालाई भेट्यो आयो भन्नु त भन्नुपर्छ, त्यो जरुरत छैन। हाम्रो भित्री उसबाट भेटिएको छ, कतिपयले भेटेको छ, आएको छ, उहाँको लागि धरना नै बसिरहेको छन् कतिपय युवाहरूदेखि लिएर सबै बसेको छ।
अब कहिले छुट्नुहुन्छ दुर्गा प्रसाई, ठ्याक्कै भनिदिनुहोस्।
दुर्गा प्रसाईलाई त अब यो डराएको सरकार छ, जो अराजक छ, उहाँले चाहिँ अहिलेको अवस्थामा चाहिँ अलिकति उ छ, अब केही समय त्यो भित्र मलाई त्यति जानकारी छैन र अहिलेको त्यो खबर पनि दिइरहेको छैन है, र अहिले नै छुट्ला जस्तो छैन, अलिक टाइम लाग्ला, तर चाहिँ छुट्नुहुन्छ, अवश्य सत्यको जित हुनेछ। तर उहाँहरू डराएर जो थुनिरहनु भएको छ, उहाँहरूले चाहिँ एकदम डराएर आफूपछि म तल पर्छु भनेर तरिकाले थुन्नु भएको छ, तर उहाँहरूको यो गणतन्त्र सिद्ध्याउने बाहेक अरू केही पनि भएको छैन।
तपाईँहरू आन्दोलनकारी हो कि आतङ्ककारी हो?
हामी आन्दोलनकारी हो, आतङ्ककारी होइन।
आतङ्ककारी होइन।
हामी आतङ्ककारी भनेको
तपाईँहरूको गतिविधि हेर्दा त तपाईँ आतङ्ककारी भन्दा कम हुनुहुन्न।
ल तपाईँलाई देखाउनुहोस् न कुन पूर्वमा हामी आतङ्ककारी भयो त, ल फलानु ठाउँ तपाईँहरूले आतङ्क गर्नुभयो, तपाईँले कुन ठाउँमा हतियार लिएर हिँड्नुभयो, कुन ठाउँमा तपाईँले भएको खुँडा बोकेर हिँड्नुभयो, 62 63 जस्तो त्यो 62 63 जस्तो पुरो आन्दोलन गरेर घर तोडफोड गर्ने, सरकारी सम्पत्तिहरू सार्वजनिक सम्पत्तिहरू तोडफोड गर्ने, सार्वजनिक यातायात तोडफोड गर्ने, भएको शालिगहरू भत्काउने काम हामीले कुनै ठाउँ भएको छ त अहिलेसम्म? भएको छैन त। लाखौँ युवाहरू आयो काठमाडौँमा, नअट्ने युवाहरू आयो, तर त्यो युवाले कुनै पनि अहिलेसम्म त्यो गर्यो त कुनै पनि ठाउँमा गर्यो है होला, हिँड्दै गर्दाखेरि कुनै ठाउँको फुल किच्यो होला, रेलिङहरू भाँच्यो होला, त्यो ठिक छ, भिड भएको ठाउँ त्यो अवश्य हुन्छ, तर कुनै पनि आन्दोलनमा घर भत्काउनेदेखि कुनै पनि काम भएको छ त अहिलेसम्म छैन,
घर भत्काउने काम भयो त्यसो भए छैन।
भएको छैन। घर भत्काउने कामदेखि लगेर कसैलाई तोडफोड गर्नेदेखि कुनै पनि भएको छैन।
जे चैत 15 गतेको घटना चाहिँ मैले फेरि पनि स्मरण गराएँ।
त्यही घटनाले पुष्टि गरिदिन्छ कि राजावादीहरू आन्दोलनकारी होइन कि आतङ्ककारी हो।
मैले यो तपाईँलाई अरू इन्टरभ्यू पनि भनिसकेँ, बार बार पनि भन्छु, यो राजावादी आन्दोलनबाट भएकै होइन, एक भएको होइन, दुई भएको भएकै होइन।
तपाईँ मान्नुहुन्छ?
राजावादी आन्दोलन भनिसकेँ तपाईँलाई। यो निरङ्कुश सरकारले जो थियो घरको माथि सिभिल ड्रेसमा नेपाल प्रहरीलाई लुकाएर है, टियर ग्यास एक्सपायर भएको, डेट एक्सपायर भएको ग्यासहरू टियर ग्यास हान्न लगाएर त्यहीँभित्र उनीहरूको रचिएको खेल थियो। पत्रकार मित्रलाई जो जलेर अहिले जानुभयो है, उहाँहरूलाई चाहिँ भित्रै गएर जलाउने कामदेखि लगेर त्यो जडीबुटीको कारखाना जलाउनेदेखि लगेर सरकारी गाडी तोडफोड गर्नेदेखि लगेर उहाँहरूबाटै भित्र परिचालित गुन्डाहरू हुनुहुन्छ। उहाँभित्र आन्दोलनभित्र पनि परिचालित उहाँको पार्टीका कोही झोलेहरू हुनुहुन्छ, उहाँ त अब हामी झोले भन्नुभएको छ, उहाँ झोलेहरू हुनुहुन्छ, उहाँ पार्टीभित्रै खटाएका रैती।
उहाँहरू झोले, तपाईँहरू रैती,
यो झोले हुनुभन्दा हामी राजाको रैती हुन तयार छौँ। ल स्वीकार्नु, म रैती हुन तयार छु, रैती नै हो।
स्वीकार्नुभयो त्यो
हामी यो भन्छु, जसले यो नेपाल देश भन्ने देश आर्जे, पृथ्वीनारायण शाहले जो देश आर्जे, उनकै देशमा बसेर हामी नेपालको राजालाई किन नस्वीकार्ने त? यो कहाँबाट लेनिन मार्क्सवाद आएर यो जो माओ लेनिन आएर त्यो काम छ त, यो छैन नि।
माओ
अर्काको देशको पार्टी ल्याएर यो उदण्ड मचाउने, आतङ्क गर्ने, योभन्दा त म रैती हुनै ठिक छु। त्यो झोले हुनुभन्दा म रैती हुन ठिक छु। ल
राजावादी त्यसो भए रैती।
रैती।
जस्तै अहिले राजाको तपाईँलाई प्रत्यक्ष साथ कस्तो छ? राजासँग कतिको नजिक हुनुहुन्छ तपाईँको राजावादी आन्दोलन र राजा कति?
यस्तो भन्दै गर्दाखेरि हाम्रो नेपाली समाजमा के प्रभाव पर्छ भनेपछि म नजिक छु भनिसकेपछि हो यसले त आफ्नो व्यक्तिगत स्वार्थको लागि गरेको रहेछ भन्ने हुन्छ।
होइन, तपाईँको राजावादी आन्दोलनमा जो कमान्डर हुनुहुन्छ, जनकमान्डर हुनुहुन्छ, उहाँहरू कतिको नजिक हुनुहुन्छ?
हो, उहाँहरू त नजिक हुनुहुन्छ, उहाँहरूसँग कुनै मिटिङ बस्ने हुन्छ त्यो अब उहाँहरूले प्रत्यक्ष मैले मात्रै ल्याउँछु भनेर हुँदैन र अर्को व्यक्ति मात्रै ल्याउँछु भन्ने हुँदैन। सबै जनकमान्डरहरू मिलेर एकचोटि राजासँग नि एउटा सहयोग एउटा सल्लाह लिएर राजाबाट पनि केही सल्लाह लिएर ल यसरी जाउँ न त भनेर उहाँहरूले सल्लाह लिन जानुहुन्छ कहिलेकाहीँ। त्यो नजिक हुने कामहरू आफ्नो त्यो तरिकाले भइन्छ र त्यो सधैँ हुनुपर्छ भन्ने पनि छैन, कुनै बेला मौकामा त्यो नजिक हुनुपर्छ र भएको पनि छ।
सम्भव छ है, मैले बार बार दोहोऱ्याइरहेको छु, सम्भव छ।
सम्भव छ, सम्भव छ। 7 सालपछिको जो परिवर्तन थियो जनआन्दोलन भएको, 62 63को 46 सालपछिको पनि जनआन्दोलन भएको हो र 62 63 पछिको पनि जनआन्दोलन भएको होइन परिवर्तन।
अब
अब फेरि पनि जो गणतन्त्र जनताले नै, यही जनताले राजा यो ज्ञाने चोर देश छोड जो जनताले भने त्यही जनताले राजा हो देश बचाऊ भनेर त्यही जनताले लागिरहेको छ क्या अहिले। उनीहरूले पनि बुझे नि त, यो हामी ल्याएर गणतन्त्रवादीका यी छोटे राजाले राख्नुभन्दा सिङ्गल एक राजा राख्नु ठिक छ भनेर सबै राजाहरू अहिले जनताहरू लागिसकेको छ, बुझिसकेको छ अहिले।
तपाईँहरूको आन्दोलन शान्तिपूर्ण हुन्छ कि अराजक गतिविधिबाट अगाडि बढ्छ?
शान्तिपूर्ण नै जाने हो हामीले चाहिँ, शान्तिपूर्ण नै हुन्छ।
सक्नुहुन्छ? 17,000को बलि चढेर आएको गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र व्यवस्थालाई तपाईँले शान्तिपूर्ण आन्दोलनले ढाल्न सक्नुहुन्छ?
भोलि जनताले चढाएको यो भन्न मिल्दैन, उहाँले व्यक्तिगत स्वार्थको लागि बलि चढाउनु, जनताको बलि चढाउनु भएको हो व्यक्तिगत स्वार्थको लागि।
गणतन्त्रवादीदेखि राजसंस्थावादी, राजावादी ज्ञानेन्द्र शाही पनि त्योमा जोडिए।
होइन, ज्ञानेश शाही जोडिनु भएन। जो अहिलेको जो हुनुहुन्छ हाम्रो प्रधानमन्त्री, सरी पूर्व प्रधानमन्त्री प्रचण्डज्यूदेखि लगेर हाम्रो नेकपा एमालेका अहिले देशको राष्ट्रपति के अरे सरी प्रधानमन्त्री भन्न मिल्दैन, पार्टीको प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँहरू मिलेर जनता मारेर, यही जनतालाई काटेर, यही जनतालाई हत्या गरेर, हिंसा गरेर ल्याएको उहाँहरूको व्यक्तिगत स्वार्थको लागि गणतन्त्र भयो।
प्रचण्ड कसरी पार्टीको के अरे नेपालको प्रधानमन्त्री होइन उहाँ त,
भनिसक्यो त मैले, यदि नेपालको प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो भने देशमा परिवर्तन खै त?
अहिले त जनताले मानिरहेको छ त, प्रधानमन्त्रीको कुर्सीमा उहाँ नै बसिराख्नु भएको छ
कहाँ मानेको छ? मानेको छैन नि। तपाईँले बोल्न सक्नु भएको छैन, मैले बोल्न सक्नु भएको छैन। उहाँनिर त्यो भित्रभित्र जस्तै म पार्टीको ल मानौँ, म कुनै व्यक्ति पार्टीको एमाले पार्टीको भयो भने मलाई पनि राजसंस्था चाहिएको छ, तर किन उहाँले एउटा पार्टीको झोला बोकेको भएर डाइरेक्ट रूपमा भन्न सक्नु भएको छैन? उहाँहरूले प्रत्यक्ष भन्न सक्नु भएको छैन, तर भित्री मनले चाहनु भएको छ उहाँहरूले पनि।
भनेपछि तपाईँ प्रधानमन्त्री मान्नुहुन्न?
मान्दिनँ म प्रधानमन्त्री, मान्दिनँ म गणतन्त्रै मान्दिनँ त कसरी गणतन्त्र प्रधानमन्त्री मान्छु मैले? म गणतन्त्र मान्दिनँ।
प्रधानमन्त्रीको ठाउँमा जस्तै अहिलेको तपाईँकै पार्टी अध्यक्ष राप्रपाका अध्यक्ष राजेन्द्र रिग्देन भए मान्नुहुन्थ्यो कि मान्नुहुन्न?
उहाँले सही एजेन्डा लिएर मान्नु जानुभएको छ भने मान्छु र गलत एजेन्डा लिएर हिँड्नुभएको छ भने म पनि मान्दिनँ, उहाँलाई पनि मान्दिनँ।
उहाँलाई पनि मान्नुहुन्न।
उहाँ सही व्यक्ति हुनु पऱ्यो क्या, व्यक्ति सही हुनु पऱ्यो, देश र जनताको लागि हुनु पऱ्यो। ल तपाईँले एउटा कुरा मैले तपाईँलाई नि एउटा भन्न चाहेँ, जो राज संस्था फालिसकेपछि नेपालमा गणतन्त्र आयो, गणतन्त्र आइसकेपछि अहिलेसम्म यही एमाले, काङ्ग्रेस, माओवादी यो तीन दलले नै राष्ट्रपति प्रधानमन्त्री खाइरहेको छ, राइट? प्रधानमन्त्री खाइरहेको छ र उहाँ राजसंस्था फालिसकेपछि नेपालमा कतिवटा कल कारखानाहरू खोलिए त? कुनै ठाउँ तपाईँले हामी नेपाली जनताले नेपालको कुनै यो मेरो कल कारखाना मेरो लागि जब छ भनेर कसैले अहिलेसम्म पाएको छ त? कोही छ? कुनै ठाउँ छ? सरकारी स्कुल, सरकारी हस्पिटल कुनै ठाउँमा छ त?
अहिले त देशमा आमूल परिवर्तन आउनु नै गणतन्त्रको सुन्दर पक्ष हो भनिरहेको छन्।
के परिवर्तन छ? के परिवर्तन छ?
छ त, ठाउँ ठाउँमा रोड पुगिरहेको छ भनिरहेको छन्, यत्रो विश्वविद्यालयहरू खोलिरहेको छन् भन्ने कुराहरू छ।
रोड पुगेको छ? नै रोड पुगेको छ। कुनै नयाँ हाइवे खोलिएको छ? कुनै नयाँ हाइवे खोलिएको छ? पूर्व पश्चिम महेन्द्र राजमार्ग बाहेक अर्को राजमार्ग कुनै खोलिएको छ? त्यसबाट शाखा जोड्न त जसले पनि सक्छ त। र शाखा जोडेको पनि कुनै त कति त राजाकै पालामा त्यो जो रोड कटिङको लागि जग्गा छुट्याएको थियो त्यो नै छ त। अहिले जो पहिला सरकारी जग्गा छ आफ्नो व्यक्तिगत नाममा लिने गरेको छ। त्यसपछि कुनै सरकारी स्कुल कतिवटा कहाँनिर सरकारी स्कुल खोल्यो भन्नुहोस्, मलाई एक मात्र नाम दिइदिनुहोस्, तब म गणतन्त्र मान्न तयार छु। सरकारी स्कुल यो गणतन्त्रले यो ठाउँ खोलेको छ भन्नुहोस्, त्यो ठाउँमा म त्यसपछि प्रधानमन्त्री सरी यो गणतन्त्र मान्छु। यो ठाउँमा सरकारी हस्पिटल खोलेको छ भन्नुहोस्, म त्यो गणतन्त्र मान्न तयार छु। यो ठाउँ एउटा कल कारखाना मात्रै खोलिएको छ भन्नुहोस्, म यो गणतन्त्र मान्न तयार छु।
प्रत्येक जिल्लामा त अहिले जिल्ला हस्पिटलहरू छन्, विश्वविद्यालयहरू नेपालमै छन्, मजाले पढ्न पाइन्छ नेपालमै।
त्यो राजाकै पालाको विश्वविद्यालय छ।
सुन्दर गणतन्त्रको सुन्दर पक्ष नै यही हो भनिरहेको छन्।
के छ? के छ गणतन्त्र सुन्दर पक्ष बताउनुहोस् त, के छ? मलाई एउटा मात्रै भन्नुहोस्, भनिसकेँ तपाईँलाई, एउटा मात्रै भन्नुहोस्। प्रदेश अस्पतालहरू छन्, प्रदेश अस्पताल लिएर दुनियाँबाट देशको विदेशीको त्यो गुलाम गरेर विदेशीको त्यो भिख मागेर गरिएका ती प्रदेश अस्पतालहरू छन् जो छन् नि, देशको ढुकुटी रित्याउनेदेखि लगेर बाहिरी विदेशको पैसाहरू ल्याएर त्यो देशलाई डुबाउने तरिकाले गरिसक्नु भएको छ। त्यो ल्याएर खोलेर के काम छ त? प्रदेश अस्पताल कुनै सेवा सुविधा छ? एउटा बिल्डिङ ठडाइदिन मात्रै, बिल्डिङ खडा गरिदिनु मात्रै त्यो अस्पताल भएन त। त्यहाँभित्र सरकारी डाक्टरहरू कति हुनु पऱ्यो, त्यही अनुसार सेवा सुविधा हुनु पऱ्यो, जनताले पाउने सेवा सुविधा हुनु पऱ्यो। उहाँको व्यक्तिको कुनै पार्टीको कुनै व्यक्ति जान्छ भने उहाँलाई सेवा सुविधा भिआइपीमा हुन्छ। कुनै नर्मल गाउँको किसान, खेती किसानको छोरा तपाईँ हामी जाँदाखेरि त्यहाँनिर कुनै सेवा सुविधा दिएको छ त? छैन नि।
तपाईँहरूलाई यो व्यवस्था ठिक छ कि छैन? ठ्याक्कै छैन।
ठिक छैन, छैन, एक छैन, दुई छैन।
यही व्यवस्थामा टेकेर तपाईँकै पार्टी सभापतिदेखि पार्टी अध्यक्ष, तपाईँकै नेताहरू यही व्यवस्थामा रहेर यही व्यवस्थाको तलब भत्ताहरू पचाइराख्नु भएको छ। तपाईँहरू कार्यकर्ता चाहिँ यहाँ यो व्यवस्था ठिक छैन भनिराख्नु भएको।
तलब भत्ता पचाउने कुराहरू यदि यो व्यवस्थाले तलब भत्ता पचाउने होइन, एउटा जो एजेन्डा लिएर हिँडेको छ, जो देशको लागि उहाँले पनि केही परिवर्तन गर्छु भनेर एउटा तलब भत्ता लिएर लिनुभएको छ, चाहे भने उहाँले नलिनु पनि सक्नुहुन्छ क्या, उहाँलाई त्यो तलब भत्ता नै चाहिन्छ भने
किन उहाँलाई यो व्यवस्था नै चाहिएन भने त्यो राजीनामा दिएर सडकमा आएर आन्दोलन गर्दा हुँदैन?
त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ।
अनि किन दिनुभयो भने तपाईँको नेताले? किन दिन सक्नुभयो भने तपाईँको नेताले?
त्यो समय आउँछ, समय आउँछ भनिसकेँ मैले, समय आउँछ।
कहिले आउँछ? कहिले?
त्योलाई अहिले नै गएर एकैचोटि हाम फाल्न त भएन नि त। बिस्तारै बिस्तारै त्यो हामीले लिँदै जाने, लिँदै जाने, लिँदा गर्दा गर्दै भएन भने त पछि त हामी दोस्रो बाटो नै अपनाउनु पर्छ होइन र? दोस्रो बाटो नि, दोस्रो जो दोस्रो के भन्छ त्यसलाई उपाय लगाउनु पर्ने हुन्छ नि त।
जस्तो अहिले विगत लामो समयदेखि तपाईँको सदन अवरुद्ध गरिराख्नु भएको छ, तपाईँको पार्टी पनि संलग्न हुनुहुन्छ, तपाईँको पार्टीलाई के पुगेन त्यहाँ, के दिएन, सत्ता पक्षमा जान पाउनु भएन कि कस्तो?
हाम्रो पार्टीलाई पुगेको छैन। यता सुन्नुहोस्, सत्ता पक्षको लागि हामी लडेको छैन, हाम्रो पार्टी लडेको छैन, सत्ता पक्षको लागि पनि होइन।
ठ्याक्कै ठ्याक्कै भनिदिनु।
अहिले जो रासोपाको पार्टी र रासोपा र राप्रपा जो सदनमा जो उहाँले अहिले अवरुद्ध गर्नुभएको छ, अहिलेका जो गृहमन्त्री रमेश लेखकजी हुनुहुन्छ, बालवाला गृहमन्त्री, सबैभन्दा महँगो लेखक भनेको रमेश लेखक है,
बालवाला गृहमन्त्री कलम कति बलियो है उहाँको।
सबैभन्दा महँगो लेखक रमेश लेखकजी हुनुहुन्छ। उहाँहरूले भिजिट भिजा प्रकरणमा जो नेपाली युवा बेचिरहनु भएको छ, उहाँको लागि हो। नेपाली युवा उहाँहरूले बेचिसक्नु भएको छ, दुनियाँथरी गरेर बेचिसक्नु भएको छ भने अहिले पनि यो भएन भनेर भिजिट भिजामा एउटा कुनै खाडी मुलुक दुबईमा जान्छ, उसले महिनाको 15-20 हजार कमाउने ठाउँमा उहाँले 50,000 सम्म उहाँ ऊबाट लिनुभएको छ क्या। कोही सामान्य घर परिवारको व्यक्तिबाट त्यसरी लिनु उहाँको लागि त्यही परिवर्तन, त्यही यो जुन छ अहिलेको लागि एकदमै लज्जास्पद छ क्या, विश्वले भनिसकेको छ।
प्रमुख प्रतिपक्ष त उहाँसँग मिलिसक्यो, सत्तासँग मिलिसक्यो, तपाईँहरूको के बार्गेनिङ नमिलेर मिले होइन?
उहाँ त छेपारो हो, छेपारो रङले कतिखेर छेपारोले कतिखेर रङ फेर्छ थाहा छैन नि त।
प्रचण्ड छेपारो भनेपछि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड छेपारो कसरी?
छिनभरमै एकदम छेपारो, छेपारो प्रवृत्तिको हुनुहुन्छ है। छेपारो प्रवृत्ति उहाँले के गर्ने कता गर्ने भन्ने थाहा पाउनु, उहाँको कुन कुरामा मिल्यो, कुनै व्यक्तिलाई साट्नुभयो भित्र, कुनै अब यो पछाडि मै प्रधानमन्त्री हुने हो भन्ने तरिकाले त्यो पदकोलाई साट्नुभयो, उहाँले त्यो तरिकाले साट्नु भएको छ, गर्नुभएको छ। उहाँले त त्यो भनिसक्यो, उहाँ त छेपारो हो, उहाँको त कामै छैन। परिवर्तन के हो उहाँको लागि भनिसक्नु, व्यक्तिको परिवर्तन लागि उहाँ खुदको परिवर्तन, आफ्नो जो चितवनको बाँदर झुलामा जन्मेर उ गरेको मान्छेले अहिले आएर अरबौँको घडी, अरबौँको जुत्ता, अरबौँको गाडी चढ्ने मान्छेले, अरबौँको चप्पल लगाउने मान्छेले त्यो हैसियत बनाएको उहाँ व्यक्तिगत स्वार्थको लागि हो। उहाँसँग लडिएका जो कमरेडहरू कहाँ हुनुहुन्छ त? खाडीमा हुनुहुन्छ होइन? उहाँहरूसँग लडेका कमरेडहरूको अपाङ्ग भएर घरमा हुनुहुन्छ है, गर्नुभएको छ। अहिले पनि उहाँले व्यक्तिगत लागि गर्नुभएको। देश र जनता आफ्नै काम बन जाए त भाडमै जाए जनता, यही छ नेपालको प्रवृत्ति, यही छ।
राजा आयो भने हुने त्यही हो।
हुँदैन, राजा आयो भने त हुँदै हुँदैन। राजा आयो भनेपछि अहिलेको राष्ट्रपति कुन पार्टीको त?
उहाँ काङ्ग्रेसबाट हुनुहुन्छ, एमालेबाट हुनुहुन्छ, एमाले काङ्ग्रेसबाटै हुनुहुन्छ।
काङ्ग्रेसबाट हुनुहुन्छ। योभन्दा पहिला कुन पार्टीको हुनुहुन्थ्यो? त्योभन्दा पहिला कुनबाट हुनुहुन्थ्यो? काङ्ग्रेसबाट हुनुहुन्थ्यो। अब आउने को हुन्छ? माओवादीबाट। उहाँको त भित्र त चलखेल हुन्छ। भने राजा भनेको एक सिङ्गो नेपालको एक राजा भनेको कुनै पार्टीगत हुँदैन, उहाँ सबै जनताको राजा हो। तपाईँलाई कुनै काममा कुनै जानु पऱ्यो कुन पार्टीको भनेर सोधिन्छ। राजा आएपछि त्यो पार्टीको मतलब हुँदैन, पार्टी सोधिँदैन, काम गरिन्छ। बुझ्नुभयो? हो, त्यसको लागि चाहिएको हो हामीलाई राज संस्था। यो कुनै पार्टीगत कुनै व्यक्तिगत होइन, हाम्रो सिङ्गो देशको लागि, सिङ्गो हाम्रो हिन्दू राष्ट्र कायम र हाम्रो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको लागि चाहिएको हो। जस्तै प्रत्यक्ष प्रधानमन्त्री कार्यकारी प्रधान चुनियो भने अहिलेको युवा बालेन सालेन पाउन सक्नुहुन्छ भोलि।
उहाँलाई त खेदै खेदै छ त, कहाँबाट पाउनुहुन्छ?
हो, त्यही त छ त, डराएको छ।
जस्तो अहिले पछिल्लो समयमा भर्खरै हिजोको घटना धरानमा, धरानका हर्क साम्बाङ मेयर हर्क साम्बाङले तपाईँले देखिहाल्नुभयो, खेदै खेदै छ।
हो, यही त छ त।
रविको हालत पनि त्यही छ।
रविलाई भित्र थुन्नु भएको छ, अब बालेन पछि लाग्नुपर्छ, गोपी हमालको पालो आउँछ, हर्क साम्बाङको पालो आउँछ। भनिसक्यो यो राम्रो गर्न सक्नेलाई नेपालमा बसिदिनु छैन। उहाँहरूले राम्रो, उहाँको नजरमा राम्रो आएपछि त उहाँहरू त त्यसै डाउन हुन्छ नि त। जो पदको माथि देशको उच्च स्तरमा बस्नु भएको छ उहाँहरू नै भोलि मेयरले राम्रो गर्दैन त मेयरलाई भोलि जिताएर त माथि लान्छ भन्ने उहाँहरूको त्यो प्रविधि, त्यो डरले गर्दा उहाँहरूलाई कसरी हुन्छ गिराउन खोज्नु भएको छ उहाँहरूले। त्यो
भनेपछि राम्रो मान्छेलाई यो सत्ता सरकारले देख्न सकेन, सहनै सकेन।
देख्नै सक्दैन। राम्रो मान्छेले तपाईँले कुनै ठाउँ राम्रो काम गर्नुहुन्छ भने तपाईँलाई गिराएर, तपाईँलाई नगिराएसम्म त उता राम्रो त बन्दैन त, जनता त तपाईँ पछि लाग्छ। हो, त्यो भएको कारणले राम्रो गर्ने व्यक्तिलाई गिराएर त्यसलाई जेल हुन्छ, कति के गरेर हुन्छ, उसलाई नराम्रो बनाएर आफू सदाभार फेरि त्यही कुर्सीको लागि लडिरहने, त्यही कुर्सीमा लिइरहने, फाइदा लिइरहने हो उहाँहरू, त्यही बाहेक अरू केही पनि छैन।
अब अन्तिममा भनिदिनुहोस्, अहिलेको सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अहिलेको सरकारलाई म के भन्न चाहन्छु भने यदि तपाईँहरूले राम्रो गरेको भए यत्रो लाखौँ जनता सडकमा उत्रिने थिएन। तपाईँले अहिले पनि के भन्छु भने सहमतिमा आउनुहुन्छ, सहमतिमा आएर हिन्दू राष्ट्र सहितको राष्ट्रसत्ता पुनर्स्थापना गर्न हाम्रो सहमतिमा आउनुहुन्छ भने आउनुहुन्छ, आउनुहुन्न भने हामीबाट पनि जो 62-63मा भएको थियो त्यो जस्तो नहोला भन्ने छैन।
विद्रोहमा उत्रिनुहुन्छ तपाईँहरू?
विद्रोह उत्रिन तयार छौँ हामी, खुल्लम खुल्ला चुनौती भयो, यो त चुनौती भयो।
खुल्लम खुल्ला चुनौती हो तपाईँको, राजावादीको चुनौती।
किन भन्दाखेरि सहमतिमा आउनुहुन्छ भने आउनुहुन्छ, आउनुहुन्न भने उपाय त छैन त। जनताले त एकदमै जनता आक्रोशित छन्, भित्र पीडामा बसेका छन्, उहाँले बाहिर भन्न सक्नु भएको छैन। जनताहरूले भन्न नसकेपछि त उहाँ त भनी अब गर्ने के त, कुनै न कुनै एउटा अप्सन रोज्नुपर्छ, मर्नुभन्दा बौलाउनु बेस्ट भन्ने हुन्छ। अनि जनताहरू फेरि सडकमा होइन, फेरि उहाँहरूले विद्रोह गर्न सक्नुहुन्छ उहाँहरू।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you.